नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 2 अङ्कले बढेर बन्द भएको छ भने 3 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। हिजो अस्तिको कारोबारको तुलनामा आज कारोबार रकम अत्यन्त घटेको छ। यसरी घटेको कारोबारले बजारको सूचक कसरी डोर्याउला, लगानीकर्ताहरूको चासोको विषय बनेको छ। आजको बजारको अवस्था के कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 2.27 अङ्कले बढेर 2078.76 बिन्दुमा पुगेको छ। आजको बजारमा 3 अर्ब 40 करोड 43 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर 20 करोड 23 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा गोर्खाज फाइनेन्स परेको छ। गोर्खाज फाइनेन्सको सेयर आज 9 करोड 66 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनी मध्येमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने दोस्रोमा समाज लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर 9.88% बढेर बन्द भएको छ भने कुथेली बुखेरी स्मल हाइड्रो पावर कम्पनीको सेयर 9.38% बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा मनोकामना स्मार्ट लघुवित्त परेको छ। यस कम्पनीको सेयर मूल्य आज 9.88% घटेर बन्द भएको छ भने हिमालयन एभरेस्ट इन्सुरेन्सको सेयर 3.12% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमा घटबढ आज मिश्रित देखिएको छ। मिश्रित हुँदै गर्दा सर्वाधिक बढ्ने समूहमा चाहिँ आज फाइनेन्स उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.62% बढ्दै गर्दाखेरिको अवस्थामा अन्य नन लाइफ र माइक्रो फाइनेन्स, हाइड्रो पावर र ब्याङ्किङ उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा आजको बजारमा सर्वाधिक घट्ने मध्येमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 1.32% घटेर बन्द भएको छ भने होटल तथा टुरिज्म, विकास ब्याङ्क, जीवन बिमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 96 अर्ब 29 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर दुई कारोबार दिनसम्म दोहोरो अङ्कको गिरावट भइसके पछाडि बजार आज समेलिनको लागि प्रयासरत रह्यो। बजार सूचक 2 अङ्कको झिनो अङ्कले सकारात्मक भएर बन्द भइराख्दा कारोबार रकमको साथ रहेन। हिजोका कारोबार दिनहरूमा 13वटा उपसमूह नै नकारात्मक बन्दै गर्दाखेरिको अवस्थामा आज केही समूहहरू चल्न खोजेका देखिन्छन् भने केही समूहहरूले चाहिँ नकारात्मकतालाई नै निरन्तरता दिएको देखियो। बजार अब बिस्तारै बिस्तारै समेलिने प्रयासरत रहँदै गर्दाखेरिको अवस्थामा आए खुम्चिएको यो कारोबार रकमले अहिलेको बजारको सूचकलाई डोर्याउन सक्ला या नसक्ला भन्ने चिन्ता लगानीकर्ताहरूमा पर्न थालेको छ। बजारको स्थिति के होला र सरकारी तर्फबाट बजारतिर हुने प्रहार कहिलेसम्म रहला? जुन किसिमसित पछिल्लो समय हल्ला र चौतर्फी रूपमा देखिएको विवादले बजारका लागि लामो समयसम्म असर नपार्ने केही जानकारहरूको बुझाइरहँदै गर्दाखेरिको अवस्थामा पनि लगानीकर्ताहरूको बजारप्रतिको मनोभावना भने कमजोर रहिरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, आइपिओ सूचीकरणपछि पहिलो कारोबार नेटवर्थको कति गुणाको रेन्जमा हुन्छ? प्रश्न पुनः एकपटक, आइपिओ सूचीकरणपछि पहिलो कारोबार नेटवर्थको कति गुणाको रेन्जमा हुन्छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले कमेन्ट गर्दा तपाईको आफ्नो जेन्युन नामबाट र जेन्युन आइडीबाट गर्नुभयो भने चाहिँ गोला प्रथामा पर्ने सम्भावना अत्यन्त रहेको हुन्छ र त्यसले गर्दा आफूले कमेन्ट गर्दा कस्तो आइडीबाट गरेको छु भन्ने कुरा चाहिँ ख्याल गर्न मैले अनुरोध गरेँ। अब लागौँ सेयर डिस्कसनतर्फ। मार्केट सम्हालिनको लागि प्रयासरत भएको देखियो, यद्यपि कारोबार रकम वात्तै घटेको छ। अब यसलाई कसरी हेर्ने, बजारमा खरिद बिक्री गर्न नरुचाएको कारणले यस्तो भयो भन्ने बुझ्ने कि बजार सम्हालिँदै गर्दाखेरि पनि लगानीकर्ताहरू आकर्षित भएनन् भनेर बुझ्ने, कसरी बुझ्ने हो?
अब मलाई चाहिँ के लाग्छ भने अहिलेको कन्डिसनमा चाहिँ जुन अब अन्यल टाइपको स्थिति छ नि, अब योभन्दा अगाडि पनि तपाईँको अब अर्थ मन्त्रालयले चाहिँ अब जुन सिजिटीलाई चाहिँ अब फाइनल ट्याक्स हो भनेर भनिसकेपछि पनि फेरि रिकमेन्डेसनमा अब त्यस्तै नै आयो होइन।
हजुर।
फेरि अनि त्यसलाई फेरि अर्थमन्त्रीले फेरि अब अर्थमन्त्री त चेन्ज भयो, अनि उसले फेरि अब क्रमशः लागू गरिनेछ भनेको हिसाबले चाहिँ अलिकति अन्यलको स्थिति आयो। हुन त अब यो अन्यल भनेको चाहिँ अब एक वर्षसम्मलाई चाहिँ अब थाहा नै छ, एक वर्षसम्मलाई चाहिँ अब ढुक्कै छ होइन। अब त्यसपछि फेरि अब कति बेला कहाँनिर चेन्ज हुन्छ, अब बजेट आइसकेपछि बजेट आउने बेलातिर फेरि नै यो कुरा चाहिँ अब त्यो हुने भयो क्या।
यो हजुर।
त्यसले चाहिँ अलिकति मार्केटमा चाहिँ कन्फिडेन्स हरायो जस्तो लाग्छ मलाई। अब यो जुन त्यसपछि भनेको अब फेरि अब सेभेनको पनि आज त्यो जुन अध्यक्ष नियुक्तिको चाहिँ अब जुन अस्ति इन्टरभ्यू नदिनेहरूलाई चाहिँ आज बोलाएको थियो होइन, आज पनि अब त्यसमा नि केही पनि भएन।
हो।
अब यस्तै यस्तै गरेर झन् लम्बिरहेछ क्या। एक त मार्केटमा यो लगानीकर्तामा कन्फिडेन्स छैन, त्यसमाथि सेभेनमा चेयरम्यान नियुक्तिमा पनि अब यस्तै सानोतिनो कहिले के को भएन, कहिले चाहिँ अर्थमन्त्रीले अनिच्छा प्रकट गर्ने, कसैले चाहिँ अब कसैको इन्ट्रेस्टमा फलानालाई नियुक्ति गर्न खोज्ने, फलानालाई नियुक्ति गर्ने, त्यस्तै त्यस्तै मात्र हुँदा हुँदै अब झन्डै झन्डै 3 महिनाभन्दा बढी भइसक्यो।
हजुर। हजुर।
असार कहाँ 5 3 4 5 महिनै भइसक्यो।
5 महिना, 5 महिना।
पुसको लास्टतिर पटावटी सकेको, पुस माघ फागुन चैत वैशाख जेठ असारै हुन लागिसक्यो। असारको नि अब 5-6 गते भइसक्यो। त्यत्रो महिना हुँदाखेरि पनि अझै पनि एकदम जुन गम्भीरतापूर्वक चाहिँ अब अहिलेको नयाँ अर्थमन्त्रीले चाहिँ लिएको पाएन क्या। अब यसको असर भनेको पुँजी बजारमा पनि परिरहेछ। अब यसको अलिकति फाइदा भनेको चाहिँ नि अलिकति सप्लाई चाहिँ रोकिएको छ होइन। यदि अध्यक्ष आइदिएको भए चाहिँ अब अलिकति नयाँ आइपिओहरू आउँथ्यो, नयाँ आइपिओ आउँदाखेरि फेरि एक्लो चाहिँ नि अब बजारबाट पैसा निक्लिएर जान्थ्यो होइन।
नयाँ कम्पनी आउँथ्यो।
त्यो बाहेक अरू केही पनि फाइदा भएको छैन क्या। त्यो नहुँदाखेरि घाटै धेरै छ क्या बजारलाई चाहिँ नि।
हजुर।
बजारलाई घाटा कुन हिसाबले भने अब सानोतिनो कुराहरू पनि भइरहेको छैन क्या। सानोतिनो कुराहरू जस्तो अस्ति हामीले न्युजै लेख्यौँ, अब हुँदा हुँदा यो म्युचुअल फन्डको पैसा रिलिज गर्न समेत पनि तपाईँको अध्यक्षको टोक चाहिने अथवा अध्यक्षको एप्रुभल चाहिने होइन।
अध्यक्ष चाहियो।
अब यस्तै यस्तै कुराहरूमा अड्किरहेछ। अब यो भनेको त अब डे टु डे एक्टिभिटीको लागि चाहिँ अहिले अब अर्थ मन्त्रालयले मान्छे पठाएको छ होइन।
हजुर।
त्यो बाहेक अब जुन नीतिगत कुराहरूमा चाहिँ के पनि अब फर्दर एक्टिभिटी भएको छैन क्या। यसले चाहिँ नि अब एक त सेभेनको भयो, त्यसपछि फेरि यो जुन आयोगको मलिक आयोगको जुन प्रतिवेदन भयो, यसले गर्दाखेरि चाहिँ मान्छेहरू यो लगानीकर्ताहरू चाहिँ वेट एन्ड सीमै बसेको जस्तो देखेँ क्या मैले। किनभने त्यो भनेकै अब कारोबार घट्दै जानु भनेको नि एउटा त्यही त्यसको असर हो कि जस्तो लाग्छ मलाई।
हजुर। अब यसको विषयमा त अब हामी हिजो पनि कुराकानी गर्दै गरेका थियौँ र यो विषय आजको बजारमा पनि प्रभावित भयो। अब यसलाई छोड्न सकिने कुरा पनि रहेन।
हजुर।
यद्यपि बजार समेलिन खोज्दै गर्दाखेरिको अवस्थामा केही समूहले चाहिँ एउटा गति समाउन सुरु गरेको देखिन्छ। अब हिजो हामीले 13वटा नै समूहहरू नकारात्मक देख्दै गर्दाखेरि अवस्थामा आज चाहिँ केही सुधार देखिएको छ। अब यसलाई चाहिँ कसरी हेर्ने? आज फाइनेन्समा लगानीकर्ताहरू आकर्षित देखिँदै गर्दाखेरिको अवस्थामा पुनः लगानीकर्ताहरू 2-3 दिनसम्मको यो घटाइ पछाडि फेरि त्यही कम पुँजी भएको कम्पनीहरूतिर सेक्टरतिर चाहिँ आकर्षित भएको भनेर बुझ्न सकिन्छ कि के हो? यो अवस्थालाई कसरी?
अब अहिले चाहिँ लगानीकर्तामा अब त्यति धेरै कन्फिडेन्स चाहिँ छैन होइन। यो अहिलेको मार्केटको सिचुएसन नै त्यस्तै छ।
हजुर।
अब यो 2070को आसपास भनौँ न, योभन्दा अगाडि पनि तपाईँको 8-9 दिन चाहिँ मार्केट त्यहीँ नै रुमलिएको थियो होइन। अहिलेको पनि मार्केट त्यहीँ आएर चाहिँ अलिकति एकदमै सुस्त जस्तो चाहिँ देखिया छ। अब यो एउटा सपोर्ट जोन त हो, तर अब यहाँबाट मार्केट बढ्छ कि बढ्दैन भन्ने चाहिँ त्यो एउटा लगानीकर्तामा कन्फिडेन्स त्यो हिसाबको छैन। त्यो कारणले गर्दाखेरि पनि लगानीकर्ता चाहिँ अब केही दिन कुराउन भन्ने हिसाबले वेट एन्ड सी नै गरिरहेको जस्तो चाहिँ देखियो। त्यो कारणले तपाईँको कारोबार रकम चाहिँ एकदमै धेरै खुम्चिया छ होइन।
हजुर,
अब 3-4 दिनको अगाडिको कारोबार त्यो 6 अर्ब माथि पुगेको कारोबार त झन्डै आधा नै खुम्चेको अवस्था छ। त्यसले गर्दा चाहिँ बजारमा अलिकति एउटा निराशा चाहिँ देखाएको छ। अब यो 3 अर्बको कारोबारले त बजारलाई अलिकति यो लेभलमा बस्न पनि गाह्रै पर्छ होइन।
मुस्किल पर्छ।
अब अलिकति 4 अर्ब माथिको कारोबार चाहिँ चाहिन्छ अहिलेको अवस्थामा।
हजुर।
अब भोलिको दिनमा अलिकति कारोबार बढ्यो भने बजारले यही लेभलमा चाहिँ एउटा सस्टेन गरेर फेरि मुभ लिन सक्छ। तर अब अहिलेको लागि चाहिँ यही 2070तिर चाहिँ अलिकति बजार केही टाइम साइडवेजै बस्ने हो कि जस्तो देखियो। अब यो ट्याक्सको कुराहरूको त अब बिस्तारै असर कम हुँदै जाला जस्तो लाग्छ मलाई। अब यो त्यति धेरै बसिराख्दैन होइन। अब 1-2 दिन त त्यसले गर्दा बजार झारिसक्यो। अब चाहिँ त्यो कुरालाई बिस्तारै बजारले पचाउँछ। अब किन भन्दा अहिले तत्कालै त्यहाँ हुनेवाला त केही छैन होइन। कि त अब कर कार्यालयले यदि लगानीकर्ताहरूलाई ट्याक्स तिर्न आउनुहोस् भनेर चाहिँ लेटर लेख्न थाल्यो भने त्यो पछाडि बजार प्रभावित हुने हो, होइन भने अब अहिले तत्कालको लागि चाहिँ यसले केही असर गर्ने पनि होइन। अब त्यो पछि हुने कुरालाई लिएर अब बजार सधैँ एकदम निराश भइरहेको छ भन्ने चाहिँ लाग्दैन। अब चाहिँ बिस्तारै यसको असर चाहिँ सकिएको हो होइन। अब चाहिँ आफ्नै लयमा नै चल्छ जस्तो देखिन्छ बजार। अब अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ यही यो असारभरि चाहिँ लगभग साइडवेज नै मार्केट चल्छ होला जस्तो देखियो। अब त्यति धेरै अब यो ट्याक्सको कुराले अब बजार एकदमै धेरै झर्ने भयो भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यति धेरै झर्ने ठाउँ पनि छैन। त्यसरी यो पहिले धेरै पटक आइसकेको कुरालाई लिएर अब बजारले एकदम ठुलो फल आउँछ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
हजुर, पक्कै पनि। अब आजकै बजारले नै अलिकति सम्हालिनको लागि प्रयासरत रहँदै गर्दाखेरिको अवस्थामा चाहिँ अब यसले चाहिँ अब धेरै लामो समयसम्म नलिएला र यो हल्ला अब हल्लाकै रूपमा चाहिँ फेरि ओझेलमा पर्ला भन्ने जस्तो पनि देखाएको अवस्था छ। अब यसरी अब प्रमुख कारण चाहिँ कारोबार रकम हो। अब कारोबार रकम चाहिँ घट्दै गरेको अवस्थामा एकाएक ग्रेजुअल्ली बढ्दै गरेको अवस्था थियो, 4देखि 5, 5 हुँदै 6सम्म पुगिसकेको कारोबार रकम र त्यही अनुसारसित बढ्दै गरेको सूचकलाई अब एकाएक अब केही दिनको अन्तरालमा नै 2 दिन 3 दिनको अन्तरालमा नै अब आधा नै कारोबार रकम खस्कनुले त अब यसलाई निरन्तरता देला के होला भन्ने कुरामा त अलिकति दुविधा र अलिकति चिन्ता देखायो नि त।
यो भनेको त अब लगानीकर्ता एकदमै भनौँ न त्यो कन्फिडेन्स नभएर अब अहिले कारोबारै नगरौँ भन्ने हिसाबले चाहिँ कुरिरहेको जस्तो नै देखाउँछ यसले चाहिँ। किन भन्दा त्यहाँ एकदम बजारमा ठुलो फल पनि छैन र आजको बजार भनेको त अझ अलिकति भोलाटाइलै बजार हो। किन भन्दा तलमाथि के अरे फाइनेन्स सेक्टरले गर्दा पनि अलिकति बजारमा चाहिँ तलमाथि भइरहेको थियो र यो सपोर्ट लेभलमा आएर अलिकति केही लगानीकर्ताहरूले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा पनि लिएको जस्तो देखियो फाइनेन्सकै हेर्दाखेरि होइन। अब आजको टप 10 टर्नओभरमा 5वटा त फाइनेन्सै छ होइन। अब टप 7मा तपाईँको 7वटा फाइनेन्स चाहिँ देखिरहेको थिएँ मैले। भनेपछि अलिकति फाइनेन्समा चाहिँ कारोबार बढ्यो एकदमै आज। अब त्यो अलि अगाडिदेखि नै फाइनेन्सको ट्रेन्ड चाहिँ त्यस्तै देखिरहेको छ। अब एक दिन एकदमै धेरै बढ्ने, फेरि एक दुई दिन सुस्ताउने, फेरि एकदम बढ्ने, त्यसरी चाहिँ फाइनेन्स सेक्टर चाहिँ बढिरहेको छ। फाइनेन्स सेक्टर अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ धेरै नै राम्रैसँग बढिरहेको जस्तो देखियो। अब माइक्रो फाइनेन्स पछाडिको फाइनेन्सतिर चाहिँ अलिकति सिफ्ट भइरहेको हो कि जस्तो चाहिँ देखिएको छ। माइक्रो फाइनेन्स चाहिँ अलिकति सुस्ताउन थालेको जस्तो देखियो यो अहिले अब विभिन्न हल्लाको कारणले गर्दा पनि। त्यो कारणले अब अहिलेको अवस्थामा चाहिँ अलिकति बजार यदि यो लेभलमा अब सस्टेन भइदिएर होइन एक दुई दिन चाहिँ यहीँ एउटा बेस बनाएर फेरि बढ्न थाल्यो भने त्यो पछाडि चाहिँ कारोबार रकम पनि बढ्दै जान्छ कि भन्ने अपेक्षा छ। तर अब लगानीकर्तामा चाहिँ अलिकति अन्यलता चाहिँ बढेको छ।
यो अन्यलता अब चिर्नको लागि त अब आफैसँग प्रश्न गरेर आफै नै जवाफ दिनुपर्ने अहिले लगानीकर्ताहरूको यो व्यवस्था बनेको छ। किनभने बजेट आइसक्यो, बजेट नआइकन करको दर परिवर्तन हुँदैन भन्ने कसैले अब यसले प्रभाव पार्यो भनेको छ, अनि त्यस पछाडि फेरि करको दर परिवर्तन हुँदैन, एक वर्षको लागि ढुक्क भयो हुन्थ्यो भने उनीहरूले आफैले नै समस्या ल्याउने अनि फेरि आफैले जवाफ दिने र आफू सन्तुष्ट हुने उपायभन्दा अरू कुनै केही रहेन, होइन त सर बजारमा?
क्रिएट गर्ने।
अब यो प्रतिवेदनको जुन रिकमेन्डेसन चाहिँ अब लागू नै गर्यो भने पनि अब अर्को वर्षको बजेटदेखि मात्रै लागू गर्ने हो होइन।
हजुर,
अब त्यसलाई त्योभन्दा बढी त अरू केही भन्न सकिएन। अब लागू हुने नहुने भन्ने कुरा अब हाम्रोमा चाहिँ एकदम पोलिटिक्स पनि एकदमै भोलाटाइल छ होइन।
भोलाटाइल छ,
अर्को वर्षको बजेट अब अहिलेकै अर्थमन्त्रीले ल्याउँछ ल्याउँदैन होइन, अहिले भन्न सकिने स्थिति त थाहै छैन होइन।
ल्याउँछ भन्न सकिन्छ छैन। हजुर
त्यो हिसाबले अब त्यति धेरै मैले हिजो पनि भने होइन, त्यति धेरै एकदमै डराउनु पर्ने स्थिति चाहिँ छैन। तर डराउनु पर्ने स्थिति छैन भन्दा भन्ने पनि अब हामीले भनेन भन्दा नि अब यो त मास साइकोलोजी हो नि त।
हजुर,
मास साइकोलोजीमा चाहिँ यो चाहिँ फैलिनु पऱ्यो कि अब यसले चाहिँ नि एक वर्षमा चाहिँ ढुक्क होइन, एक वर्षपछि पनि अब अहिलेको अर्थमन्त्री रहने हो कि होइन, अनि उसले चाहिँ नि अब फेरि अब यो प्रतिवेदन बुझिसकेपछि पनि अब त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्छ कि गर्दैन।
होइन,
अहिलेकोले त गर्छु भन्यो होइन, अहिले क्रमशः कार्यान्वयन गरिनेछ भन्यो। अब अर्को अर्थमन्त्री आएपछि अब त्यो अब एक त अर्थमन्त्री रहन्छ कि रहँदैन थाहा छैन, त्यो यदि रह्यो भने पनि उसले चाहिँ अब कसरी कार्यान्वयन गर्छ त्यो बेलासम्मको स्थिति हेर्दाखेरि होइन।
हजुर हजुर,
अब अहिलेको सरकारको समस्या भनेको चाहिँ नि अब रेभेन्यू चाहिँ नि बिस्तारै कम भइरहेको अवस्था हो होइन। उसले चाहिँ रेभेन्यू उठाउने चाहिँ रेभेन्यू बढाउने विभिन्न एभिन्युजहरू खोजिरहेछ क्या।
बढाउन, हजुर हजुर,
कहिले चाहिँ घर यो के भन्छ घरधनी कर ल्याएर भयो कि के के कर ल्याएर भयो होइन, कहिले चाहिँ एफपिओमा ट्याक्स ल्याएर भयो कि होइन, अब विभिन्न यो एरियाजहरू खोजिरहेछ, दायरा बढाउनु खोजिरहेछ।
दायराहरू खोजिरहेको छ। हजुर,
अब उसले बढाउनु चाहिँ बढाउँछ होला यो, अब तर कुन मोडालिटीमा युज गर्छ होइन। अब जस्तो यो प्रकाश शरणले युज गर्दाखेरि चाहिँ 2-3 वर्ष अगाडिदेखि गऱ्यो होइन, त्यो चाहिँ नि धेरैले विरोध गरेको अवस्था थियो।
भूतपूर्व हजुर,
बरु लागू नै गर्ने भए अब अलिकति पछाडि गर भन्ने कुरा थियो होइन। अब हुँदै जाँदाखेरि त अब यो त मेरो विचारमा बिस्तारै सम्हालिनै जान्छ भाइले भने जस्तै यो भनेको, किनभने अब हाम्रोमा चाहिँ कस्तो छ भने एउटा न्युज नआएसम्म हो, न्युज आइसकेपछि भनेको त्यसको असर भनेको बिस्तारै कम हुँदै जान्छ, कम कम हुँदै जान्छ।
लामो समयसम्म रहँदैन। अब यहाँनिर नै अलिकति जोड्न चाहेँ, अब हामीले यो कुराहरू करको दर के होला, बजारमा यो अन्तिम कि अब फेरि थप्न पर्ने के कुराहरू, यो बहस धेरै नै चलिसकेको अवस्था छ र सबैलाई यो जानकार पनि भएको स्थिति पनि छ। अब सँगसँगै आजको समालिँदै गरेको सूचक र अबको बजारको स्थितिलाई अब कसरी हेर्ने, अब यो लगानीकर्ताहरूले फेरि ब्याक टु सेम पोइन्टमा आउँदै गर्दाखेरिको स्थितिमा।
अब एक लटको ट्रिगर त दिएको थियो होइन, तपाईँको जुन म्युचुअल फन्ड के अरे यो मोनिटरी पोलिसीको जुन रिपोर्टको के अरे मोनिटरी पोलिसीको जुन क्वार्टरली एनालाइसिसले चाहिँ अब त्यो त छँदैछ।
हजुर
त्यसपछि अब फेरि अब अर्को ट्रिगर दिने भनेको चाहिँ मेरो विचारमा अब फेरि अब अर्को मोनिटरी पोलिसी नै कुर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
किनभने हाम्रोमा चाहिँ अलिकति खास मोनिटरी पोलिसी भनेको चाहिँ त्यो बाहिरतिर त्यति धेरै इम्पोर्टेन्स दिने कुरा चाहिँ होइन, तर हाम्रोमा चाहिँ त्यसैलाई फोकस गर्ने गरिरहेको छ क्या। किनभने अब त्यसमा भएको सानोतिनो चेन्जेसहरूले पनि मार्केटलाई चाहिँ एकदमै भोलाटाइल, एकदमै अब त्यस्तै पऱ्यो भने एक दिनमै तपाईँको हाम्रो 6%सम्म बढ्ने छ होइन, नेप्से 6% बढाइदिने अथवा 6% घटाइदिने चाहिँ नि त्यस्तो स्ट्रेन्थ राख्छ क्या मोनिटरी पोलिसीले। अब त्योभन्दा अगाडिको अब मोनिटरी पोलिसी आउनु त अझै एक डेढ महिना लाग्छ होला। त्योभन्दा अगाडिको कन्डिसन भनेको चाहिँ मेरो विचारमा त्यही आज जस्तो बढ्यो नि, जस्तो आज फाइनेन्स सेक्टर बढ्यो होइन, फाइनेन्स सेक्टर बढ्यो, अब फाइनेन्स सेक्टर बढेपछि त्यसमा अब एक लेभलको एउटा स्विङ आइसकेपछि त्यसमा फेरि सेलिङ आउँछ, फेरि अर्को सेक्टरमा जाने, फेरि अर्को सेक्टरमा जाने।
हजुर
त्यो भनेको चाहिँ अब त्यसपछि अब फाइनेन्स भयो, त्यसपछि फेरि हाम्रो जुन योभन्दा अगाडिको 2070को वरिपरिको ट्रेन्ड छ नि, त्यही ट्रेन्ड दोहोरिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, हो,
त्योभन्दा बाहिर किनभने अब यो कन्डिसन भनेको अब फन्डामेन्टल कन्डिसन भनेको के पनि चेन्ज छैन क्या। अब त्यो चेन्ज नभएको हिसाबले चाहिँ बरु अलिकति चाहिँ नि अब यो असारको मसान्तको प्रेसरले गर्दाखेरि बरु अलिकति यो 2100 भन्दा माथि जान चाहिँ अलिकति गाह्रो होला बरु।
गाह्रो होला।
तल पनि तपाईँको, किनभने अब लो लेभलमै छ नि त, अनि अलिकति जुन लिक्विडिटीको चाहिँ नि अलिकति एकदम भरपुर साथ, अनि पछि आएर यो इन्ट्रेस्ट रेटको चाहिँ घटिरहेको, त्यसपछि आएर अलिकति तपाईँको यो मार्जिन कर्जा पनि बिस्तारै अलिअलि बढ्दै गएको अवस्थाले चाहिँ त्यति धेरै घट्न पनि दिँदैन।
हजुर हजुर,
अब जुन यो न्यारो रेन्जमा चलिरहेको छ नि, त्यही रेन्जलाई नै अब यो निरन्तरता दिन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
निरन्तरता दिने। हजुर, हो, पक्कै पनि बजार सुस्ताएको छ, बजार सूचक सुस्ताएको छ र सरकारी पक्षबाट बजारप्रति को हेर्ने दृष्टिकोण र यसप्रतिको गम्भीरता अलिकति थोरै भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूको मनोभावना चाहिँ डगमगाएको स्थिति छ। यो स्थितिमा सूचक बढ्न सकिरहेको छैन र बजारले कति बेला चाहिँ के खेप्न पर्ने हो भन्ने त्रासमा चाहिँ लगानीकर्ताहरू रहिरहेको देखिन्छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ।
आजको स्टक एनालाइसिसमा शुभम पावर कम्पनी परेको छ र यो कम्पनीको अवस्था के छ त? अहिले पछिल्लो समय कम पुँजी भएका कम्पनीहरू चल्दै गर्दाखेरिको अवस्थामा यसको वित्तीय स्थिति चाहिँ कस्तो रहेको छ सर?
शुभम पावर चाहिँ नि तपाईँको 1 मेगावाट पनि नभएको एउटा सानो हाइड्रो पावर हो होइन।
हजुर
तर यसको प्राइस चाहिँ नि अलि हाई रेन्जमै देखिएको छ। हाम्रो डाटा एनालाइसिसमा देखाएको डाटा अनुसार चाहिँ नि यसको पेड अप क्यापिटल भनेको चाहिँ नि 20 करोड छ होइन।
हजुर हजुर
20 करोड पेड अप क्यापिटल भनेको जहाँसम्म लाग्छ अलिकति लोएस्ट क्यापिटल मध्येमै पर्न आउँछ। अनि यसको रिजर्भ अनि operating profit, net profit, distributable profit सबै नै नेगेटिभ देखाएको छ।
हजुर
रिजर्भमा चाहिँ नि तपाईँको 2,55,43,000 नेगेटिभ छ। अनि अपरेटिङ प्रफिट चाहिँ नि 59,67,000 नेगेटिभ नै छ।
हजुर
नेट प्रफिट यो तेस्रो क्वार्टरसम्म 94 लाख नेगेटिभ छ होइन।
हजुर
अनि यसको तपाईँको एनुअलाइज इपिएस चाहिँ नि 6 रुपियाँ 27 पैसाले नेगेटिभ देखाएको छ।
हजुर
भनेको मतलब यो फन्डामेन्टली चाहिँ अब त्यति स्ट्रङ कम्पनी चाहिँ होइन होइन।
हजुर
तर मार्केट रेट चाहिँ नि हाम्रो नेप्सेमा चाहिँ एकदम उच्च रहनुमा चाहिँ यो लो क्याप भनौँ न, अलिकति न्यून चुक्ता पुँजी नै यसको मेजर कारण जस्तो लाग्छ मलाई।
हाई उच्च छ। हजुर
अरू त त्यस्तो बढ्नुपर्ने त्यस्तो केही पनि कारण छैन।
हजुर
बढ्न पनि योभन्दा अगाडि पनि बढेको रहेछ, 1000 प्लसै पुगिसकेको रहेछ एकचोटि,
हजुर। यो भनेपछि आजको बजारमा चाहिँ 6को हाराहारी।
झन्डै 1050 नै पुगिसकेको रहेछ होइन।
हजुर
आज चाहिँ नि तपाईँको कति 769.90, 770 भनौँ न, 769.90मा क्लोज भयो आज चाहिँ नि।
हजुर
योभन्दा अगाडि पनि एकचोटि बढिसकेको रहेछ होइन।
हजुर
फेरि गरेर अहिले चाहिँ नि अब त्यही 770को हाराहारीमा छ, 1000 माथि गइसकेको कम्पनी रहेछ।
हजुर हजुर। अब यसको वित्तीय अवस्था हेर्दाखेरि सन्तोषजनक चाहिँ देखिएन, तर बजारमा यो कम्पनी अब ट्रेन्डिङमै पर्ने गरेको देखिन्छ होइन। लगानीकर्ताहरूले पनि अहिले साइडवेजमा चलेको बजार र बढ्न नसकेको अवस्थामा चाहिँ कम पुँजी भएका कम्पनीहरू छनौट गर्दै गर्दाखेरिको स्थितिमा अब यसको पनि अब अलिकति हेर्दाखेरि अब 20 करोडमा पुँजी सीमित भएको कम्पनी र लगानीकर्ताहरूले पनि यस्तै कम्पनीहरू खोजी गर्दै गर्दाखेरि प्राथमिकतामा यो पर्ने गरेको छ। अब के छ यसको प्राविधिक अवस्था के छ? एआई चार्टले चाहिँ के कस्तो सङ्केत देखाएको छ? कुन जोनमा चाहिँ बजारको अवस्था रहेको छ?
एसपिएल अब मुख्य चल्नुमा त त्यही अब कम पुँजीकै हो होइन। यसको अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब अलिकति पछिल्लो समय चलिरहेको हिसाबले पनि बुलिस नै देखिएको छ अधिकांश इन्डिकेटर होइन।
हजुर
आरएसआई र एमएसिडी चाहिँ अहिलेसम्म बुलिस नै छ। अनि तपाईँको 20 दिन, 50 दिन र 200 दिनको मुभिङ एभरेज चाहिँ बुलिस देखिएको छ। तर अहिले अब पछिल्लो समय अलिकति सर्ट टर्मको लागि चाहिँ बियरिस देखिएको छ।
हजुर हजुर
भनेपछि अलिकति यो चलिरहेको कम्पनी केही दिनदेखि चाहिँ अलिकति घट्न खोजेको जस्तो देखिएको छ।
थकाइ मार्दैछ। हजुर
किन भन्दा 5 दिने मुभिङ एभरेज चाहिँ तपाईँको बियरिस देखिएको छ होइन। त्यो कारणले अलिकति सर्ट टर्ममा चाहिँ साइडवेज टाइपको चाहिँ देखिएको छ। अब हाम्रो एआई चार्ट अनुसार हेर्दाखेरि चाहिँ शुभम पावरको तपाईँको डिमान्ड जोन भनेको चाहिँ 740देखि 790 चाहिँ देखाएको छ होइन। त्यो अहिले चाहिँ कम्पनीको प्राइस चाहिँ यही डिमान्ड जोनमा नै आएर चाहिँ अड्केको अवस्था छ।
हजुर
अब सप्लाई जोन भनेको चाहिँ 890देखि 940 छ। यदि यो जोनबाट चाहिँ बढ्ने हो भने यहाँ बाई गरेर बढ्दाखेरि चाहिँ तपाईँको 890देखि 940सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखाएको छ।
हजुर। पक्कै पनि बजारमा कम पुँजी भएका कम्पनीहरू छनौटमा पर्न थालेका छन् लगानीकर्ताहरूको। यो कम्पनी अत्यन्त कम पुँजी भएको र 990 किलो वाटको मात्रै कम्पनी भएको कारणले गर्दाखेरि 20 करोडभन्दा न्यून छ र यो पनि पब्लिकमा कति र कसरी चाहिँ चलाउन सकिन्छ भन्ने लगानीकर्ताहरूको ध्येयमा यस्ता साना र कम पुँजी भएका कम्पनीहरूको वर्चस्व अहिले नेप्सेमा रहेको देखिन्छ। कम्पनीको अवस्था कस्तो छ के छ भनेर हामीले एनालाइसिस गऱ्यौँ। तपाईँहरूलाई पनि कुन कम्पनी हेर्न मन छ त्यो कम्पनीको नाम यसै भिडियोको कमेन्टमा गएर तपाईँले उल्लेख गर्नुभयो भने त्यही कम्पनीलाई हामीले स्टक एनालाइसिस गर्नेछौँ र तपाईँ आफैले आफूसँग भएको कम्पनीको विषयमा जानकारी राख्न चाहनुहुन्छ भने तपाईँले मेरो लगानी एआई चार्ट र मेरो लगानी डाटा एनालाइटिक्स मार्फत इन्फर्मेसन प्राप्त गर्न सक्नुहुनेछ। बजारमा देखिएको अन्यलता कायमै छ। बजार सूचक झिनो अङ्कले सुधार भएर बन्द भइराख्दाखेरि पनि लगानीकर्ताहरू भने बजार बढ्नेमा आशावादी हुन सकेका छैनन्। सरकारी पक्षबाट बजारमा हुन थालेको यो प्रहार लगानीकर्ताहरूले चान्चुने होइन, बजारलाई के हुने हो भन्ने अन्यलताकै रूपमा लिइराखेका छन्। विगत लामो समयदेखि नेतृत्व त खाली रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयन आज पनि पूर्णता पाउन सकेन। जुन किसिमसित विवादमा रहेको यो प्रक्रिया आजको बजारले पनि खेप्नु पर्यो। अब बजारको स्थिति के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्दै गर्दाखेरिको स्थितिमा तपाईहरूले पनि बजार के छ त, बजारमा कस्ता समस्याहरू छन् र बजारका लगानीकर्ताले कस्ता समस्याहरू भोग्न परेको छ, यावत विषयहरू तपाईहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले जानकारी गराए अनुसारको हामीले कार्यक्रम तयार पार्नेछौँ र तपाईहरूको समस्यालाई समाधान गर्नको लागि चाहिँ हामी प्रयासरत रहनेछौँ। यो त थियो आजको सेयर गफ। यसै गरी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।